सशस्त्र प्रहरी बलको सहायक निरीक्षक पदमा नाम निकाल्नुहुने सबैजनालाई जीकेआइक्यू लोकसेवा प्लस परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा आगामी दिनको शुभकामना व्यक्त गर्न चाहन्छु। श्रावण 25 गते एपीएफ को प्रधान कार्यालयले नतिजा प्रकाशन गरिएको सम्बन्धमा एउटा सूचना निकालेको छ र यो जो जतिले यो एपीएफ को सहायक निरीक्षक एएसआईमा विभिन्न पारका परीक्षाहरू फिजिकल, बियरिङ, मेडिकल, लिखित, अन्तर्वार्ता सबमा पास भएर जो जतिले नाम निकाल्नुभयो उहाँहरू सबैजनालाई फेरि पनि हार्दिक बधाई। र मैले यस भिडियोमा यो जो जतिले नाम निकाल्नुभयो उहाँहरूको लागि विशेष जानकारी र तयारी गर्दा गर्दै पनि नाम ननिस्किएको आगामी वर्षमा नाम निकाल्न बसिरहनुभएका साथीहरूको लागि पनि केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु र नेपालका विभिन्न सुरक्षा निकायको तयारी गर्ने सोचमा रहनुभएका साथीहरूको लागि पनि निकै नै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। र यो सूचना अनुसार अब जो जतिको यो सशस्त्र प्रहरी सहायक निरीक्षकमा नाम निस्क्यो उहाँहरूको चाहिँ तालिका अनुसार सिट रोल किताब गर्नुपर्ने भएको हुँदा आफूले पेश गरेको नेपाली नागरिकताको प्रतिलिपि, बाबुको नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, समावेशी समूह अन्तर्गतको सफल उम्मेदवारहरूले आफ्नो समूहको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो र रेकर्ड फाइल 4-4 प्रति साथमा लिई भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बलको प्रधान कार्यालय काठमाडौँको हलचोक स्वयम्भूमा अनिवार्य उपस्थित हुनुहोला भनिएको छ। र यो मिति र समय भनेर यहाँ दिएको छ। यो श्रावण 27, 28, 29, 30 गते यसरी तपाईँहरूको दर्ता नम्बर अनुसार तपाईँहरू त्यहाँ उपस्थित हुनुहोला। र त्यसै गरी हामीले नाम निस्केका साथीहरूको नाम पनि यहाँ लिनुपर्ने हुन्छ, किनभने उहाँहरूको लागि पनि एउटा हौसला हुन्छ र अरू साथीहरूको लागि पनि हौसला हुन्छ। र खुल्लातर्फ सुरुमा 1 नम्बरमा योग्यता क्रममा 1 नम्बरमा खुल्लातर्फ नाम निकाल्न सफल हुनुभएको छ रूपेश अधिकारी, 2 नम्बरमा योग्यता क्रमअनुसार 2 नम्बरमा चित्रबहादुर थापा, 3 नम्बर लेखराज कार्की, 4 सुरेश श्रेष्ठ, 5 रमेश औजी, 6 विमल सिंह महता, 7 जगतबहादुर साई, 8 राजन पौडेल, 9 प्रेम कार्की, 10 जितेन्द्र सिंह ठकुरी। यसरी नाम निकाल्न सफल हुनुभएको छ। मैले 10 जनाको नाम लिएँ र सबै जो जति यहाँ हुनुहुन्छ उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक बधाई दिन चाहन्छु। र तपाईँहरूको कसरी पास गर्नुभयो, कसरी नाम निकाल्ने क्रममा कसरी पढ्नुभयो, कसरी तयारी गर्नुभयो भन्ने सन्दर्भमा आगामी दिनहरूमा जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट तपाईँहरूको विशेष अन्तर्वार्ता पनि लिने मेरो सोच रहेको छ। र यदि तपाईँहरूलाई त्यस सम्बन्धी इच्छुक हुनुहुन्छ, तपाईँहरूले तयारी गर्ने क्रममा कि कसरी तयारी गर्नुभयो भन्ने जानकारी अरू साथीहरूलाई पनि दिएर केही उहाँहरूलाई पनि तयारी गर्ने सिलसिलामा मद्दत गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो फेसबुक पेजमा तपाईँहरूले आफ्नो नाम भनेर नम्बर दिनुहोला र म यस्तो यो एपिएफमा नाम निकालेको भनेर मलाई खबर गर्नुहोला। म तपाईँहरूलाई फोन गर्नेछु र तपाईँहरूको समय मिलेपछि तपाईँहरू जसरी नै अब यो प्रधान कार्यालय काठमाडौँमा आउनै पर्ने हुन्छ यो सिट रोल लिनुको लागि, र त्यो बेलामा तपाईँहरूलाई म उतै भेटेर काठमाडौँमै भेटेर अन्तर्वार्ता, विशेष अन्तर्वार्ता लिनेछु र हाम्रो यो जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट तपाईँहरूको अन्तर्वार्ता प्रसारण गर्नेछु। र यसको उद्देश्य भनेको तयारी गर्ने क्रममा तपाईँहरूले कसरी तयारी गर्नुभयो, कसरी पढ्नुभयो भनेर तपाईँहरूको आफ्नो अनुभव, तपाईँहरूको व्यक्तिगत जीवन होइन कि तपाईँहरूको पढाइको मात्रै अनुभव तपाईँहरूले सेयर गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा तपाईँहरूले पेजमा गएर म्यासेज गर्न सक्नुहुन्छ। र महिलातर्फ योग्यता क्रमअनुसार 1 नम्बरमा नाम निकाल्न सफल हुनुभएको छ अस्मिता श्रेष्ठ, 2 नम्बरमा सरला सुवेदी। यसरी महिलातर्फ 9 जनाको नाम निस्किएको छ योग्यता क्रमअनुसार। र आदिवासी जनजाति समूहतर्फ 1 नम्बरमा नाम निकाल्नु भएको छ सुगम थापा मगर, 2 नम्बरमा प्रमोद थापा मगर, 3मा वीरबहादुर तामाङ, 4मा सुशील चौधरी। यसरी नाम निकाल्नु भएको छ। अन्य सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। मधेसी समूहतर्फ 1 नम्बरमा नाम निकाल्नु भएको छ रञ्जित कुमार यादव, 2मा प्रवीण कुमार महतो, 3मा सञ्जय कुमार पटेल, 4मा पवन कुमार शाह, 5मा रमेश कुमार शर्मा। र दलित समूहतर्फ 1 नम्बरमा नाम निकाल्न सफल हुनुभएको छ सुशील सुनार, 2मा प्रकाश रिठामेली, 3 अमृत नेपाली, 4 गणेश खातीले नाम निकाल्न सफल हुनुभएको छ। र पिछडिएको क्षेत्रतर्फ 1 नम्बरमा नाम निकाल्नु भएको छ हरिबहादुर रावतले नाम निकाल्नु भएको छ। र अमर अशक्त सशस्त्र प्रहरी सन्तति समूहतर्फ दिपेश अधिकारीले नाम निकाल्न सफल हुनुभएको छ। र सबैजनालाई जीकेआइक्यू लोकसेवा प्लसको तर्फबाट एकमुष्टमा बधाई र अब आगामी तपाईँहरूको कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गरिदिनु होला र यो सँगै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नु। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भएका भिडियोहरू सम्पूर्ण यो प्लेलिस्टपट्टि जानुभयो भने विभिन्न यो फोल्डरभित्र जीकेआइक्यू लोकसेवा प्लस फोल्डरभित्र विभिन्न महत्त्वपूर्ण कुराहरू छ। त्यसरी यो नयाँ नयाँ जागिर सम्बन्धी सूचना जब भ्याकेन्सी फोल्डरभित्र हेर्न सक्नुहुन्छ। त्यसरी यो विभिन्न अन्य यो प्रहरी सेना, एपिएफ तयारी, बैङ्किङ तयारीका कुराहरू छ। त्यसरी सम्पूर्ण यो सरकारी जागिरको तलबहरू, शिक्षक सेवा आयोग तयारी, लेखन सिपका कुराहरू छ। यहाँ विभिन्न शाखा अधिकृत उपसचिवहरूको क्लासहरूको भिडियोहरू छ। त्यसरी लोकसेवाको मोडल क्वेसन एन्सरहरू छ, समसामयिक जानकारी, त्यसरी सामान्य ज्ञानका सूत्रहरू र गोरखापत्र ज्ञान सागरहरू रहेको छ। यो प्लेलिस्टपट्टि जानुभयो भने तपाईँहरूले यो सबै हेर्न सक्नुहुन्छ र नयाँ नयाँ जागिरको लागि यो जब भ्याकेन्सी र सिलेबस फोल्डरभित्र जानुहोला।